यो पनि साई लिच्ची नै हो नि हैन?
यो साई सबै साई।
तपाईसँग दुई खालको लिच्ची रहेछ हैन, साई अनि सिडलेस।
यस्तो मिठो लिच्ची प्राय देख्न पनि गाह्रो पर्छ बजारमा। त्यो अब घामले तातेर बसेको भन्दा नि यो बोटमै ताजा खान पाइन्छ।
बोटले थाम्न नसकेर यसरी टेकाहरू लगाइएका छन्। फलले ठ्याक्कै भुइँ छोइसकेको छ। यसरी लटरम्म लिच्ची फलेको छ। तपाईँले कति कट्ठामा लगाउनु भएको छ यो खेती?
अहिले त सबै गर्दा त 1.5 बिघा छ।
1.5 बिघा तपाईँले लिच्ची लगाउनु भयो है।
नमस्कार, म कुशल गाउँले। आज चाहिँ लिच्चीको लागि चाहिँ हामी यहाँनिर आएको छौँ लिच्ची खान। हामी लिच्ची खान आएको छौँ, नानीहरू पनि छन् यहाँनिर, हामी सबैजना आएको छौँ। यो भिडियोमा देखाउँछु, यो भिडियोमा रहनु होला। टक्कसँग लिच्चीहरू देख्न सक्नुहुन्छ। साना नानीहरू पनि आएका छन् हामीसँग। किचकबत छिर्ने बाटोमा चाहिँ आइपुगेका छौँ। त्यो साइडमा बगानै लाउनु भएको रहेछ लिच्चीहरू। अनि यहाँ चाहिँ घरमा दिदीको घरमा चाहिँ रोप्नु भएको रहेछ। अनि यस्तो दामी दामी रहेछ, मिठो पनि छ, एकदम मिठो। हामीले खायौँ चाख्यौँ। तपाईँहरूकोतिर लिच्ची कति फलेको छ यसपालि र मिठो छ कि छैन कमेन्ट गर्नु होला। भ्लग पनि बनाएको छ, खाना भिडियो बनाउनु भन्दा पनि खाना धेर गरिरहेको छु म चाहिँ। लिच्ची भएको बगानमा आएर खानु नै धेर गर्नुपर्छ, भ्लग पनि बनाइहालिन्छ। तपाईँहरूलाई आनन्द दिने खालको मिठो भ्लग छ आज चाहिँ, एकदम गुलियो भ्लग। यो पुरा भिडियो हेर्नु। माथि चाहिँ पाक्न बाँकी छ, अब यो पनि राम्रो मिठो हुन्छ, अलिक पछाडि खान पाइन्छ। यहाँ चाहिँ पुरै पाकिसकेको छ, लटरम्मै फलेको छ। यस्तो मिठो लिच्ची प्राय देख्न पनि गाह्रो पर्छ बजारमा। त्यो अब घामले तातेर बसेको भन्दा नि यो बोटमै ताजा खान पाइन्छ यहाँनिर टक्कसँग। झापामा चाहिँ मजा आउँछ, त्यही भएर अब साह्रै मिठो छ, खाँदै भ्लग बनाउँदै मजा आइरहेछ। इन्द्र अङ्कल कस्तो लागेको छ लिच्ची? दामी। तपाईँ अगाडि पनि आइरहनुहुन्थ्यो, अगाडिको साल पनि आउनुभएको होइन खान?
दिदी घर आइरहेको छ।
होइन भनेको लिच्ची खानेको विशेष
पोहोर पनि आएको थियो, हाम्रो प्रदीप पनि आएको थियो।
पोहोरको तुलनामा कस्तो छ त यसपालिको? उस्तै हो, त्यस उस्तै हो है।
उस्तै हो टेस्ट त, माल पनि एउटै त हो, बोट एउटै हो।
होइन, र पनि कहिले काहीँ कुहिन्छ, के हुन्छ कस्तो हुन्छ अरे नि त, त्यो वर्षेनी फाल्टै हुँदो रहेछ क्या लिच्चीको चाहिँ फेरि।
अनि यो चाहिँ पुरै स्याहार गरेर यो टाइम टाइममा मेडिसिन हालेर बनाएको लिची हो यो। किरा पनि छैन, एकदमै कन्चट होइन।
किरा रहेन रहेछ, लगभग 50वटा जति खाइसक्यो होला, अहिलेसम्म किरा छैन। एकदम मिठो है, स्वाद पनि दामी रहेछ क्या।
जति लिच्ची खाए पनि मैले खान पाउँछु क्या, यहाँ त्यस्तो खालको
लिच्ची बगानमा छिरिसकेका छौँ हामी, तपाईँहरूले देख्न सक्नुहुन्छ टक्कसँग दामी दामी। यो चाहिँ
यो कुन जातको लिच्ची अङ्कल?
यो साई लिची,
के भन्नुभयो?
पाक्न आँटेको रहेछ,
साई।
शाही लिच्ची।
यहाँ चाहिँ पाकिसकेको छ।
यो शाही चाहिँ किन यो ज्ञानेन्द्र शाहीतिरकोबाट आयो कि कताबाट आयो यो? कि राज खानदान?
अब त्यो साई त्यो कताबाट आएको त्यो चाहिँ थाहा छैन होइन। अब
यो राज खानदानवाला लिच्ची होला होइन? शाही खानदान भन्छ नि एउटा प्रकार, अलिक गजबको खालको लिच्ची रहेछ यो चाहिँ होइन?
साई खा त्यो
लिच्ची मध्येको शाही भनेको राजा जस्तो, लिच्ची मध्येको सबैभन्दा
अलिकति
लिचीको राजा।
राम्रो लिच्चीको राजा शाही लिच्ची। हेर्नुहोस् आम्मामा कत्रो फलेको यो,
यताबाट हेर्नु
त्यही त, यो बोटले नथामेर थाङ्ना लगाएको छ, टेको लगाएको छ नि त, नथामेर देख्नु।
यति सानो लिच्चीमा।
दामी रहेछ यार, दामी लिच्ची बगान, सब बगान यहाँ देख्न सक्नुहुन्छ कति फलेको छ, कति अथा।
ल यो लिच्ची चाहिँ सिडलेस भन्नुभएको छ
सिडलेस एउटा टिप्नु
जाग्ने
हाम्रो यहाँनिर
अर्कै रहेछ नि त यो त।
जाग्ने मजाले।
लिच्ची कृषक।
ओहो
अनि अलिक ठुल्ठुलो छ नि, यस्तो
ओहो
सिरले
यस्तो यस्तो
ओहो,
ए यसमा यत्रो हुन्छ क्या दाना।
यसको दाना यत्रो हुन्छ, खाइहाल्नु नि,
ल
ट्राई गरौँ
खाइहाल्नु नि।
सिडलेस लिच्ची है। ल हाम्रो कुशल सर,
त्यसरी होइन, पहिला उस गरेर
यसै गरेर त हो।
हो त्यसरी
ओहो, हेर्दै खतरा छ नि।
चिज त यहाँ रहेछ नि त,
यत्रो छ भित्र गुटी हो। आहा आहा, ल
फलै मात्रै हुन्छ कि यो चाहिँ। अर्कै यो हेर्दै अर्कै रहेछ नि त यो त नि,
तपाईँले यहाँ
ल,
ओहो खाँदा पनि अर्कै छ यार।
कालै रहेछ नि त यो।
यो जातै यो चाहिँ पातलो चाहिँ अलिक पातलो फल्छ कि, अलिक टिपेको अस्ति, तर साह्रै मिठो, साह्रै मिठो।
यो फलै पातलो हो यो। ए
यता हेर्नुहोस्,
ल यता पनि छ है। यो पनि शाही लिच्ची नै हो नि होइन?
यो साई सबै साई
तपाईँसँग दुई खालको लिच्ची रहेछ होइन, शाही अनि सिडलेस।
सिडलेस।
दुई जातका छन्।
यता हेर्नुहोस्, यस्तो कोरी बनाइदिनु।
मैले यस्तो बिरुवा
यता हेर्नुहोस्, सबै टेका दिनुपर्छ नि।
तर अङ्कल यो लिच्चीभन्दा अलिक अर्कै फरक किसिमको स्वाद छ है।
टेस्टै फरक हुन्छ।
यो
अरू कुनै फल जस्तो नि।
स्ट्रबेरी जस्तो
स्ट्रबेरी क्रस हो क्या हो?
कता कता नि त्यो यो बाहिरको यो खोल्ने अर्कै छ नि त यस्तो।
हो हेर्नुहोस् है,
स्ट्रबेरी जस्तो छ। ल हेर्नुहोस् दर्शकबिन, लिची यसरी फलेको छ। यो लिची चाहिँ कहाँ जान्छ अङ्कल?
यो काठमाडौँ
काठमाडौँ जान्छ है। झापाको लिची काठमाडौँवासीले चाख्न पाए होइन?
थाम्न नसकेर हो नि।
झापाको लिची काठमाडौँवासीलाई तपाईँले चखाउनु भयो।
यो ठेकेदारले सब काठमाडौँ लान्छ। अब आज टिप्ने भनिरहेको थियो, अब उसले मान्छे पाएन होला टिप्नलाई।
जस्तै झापा त धान खेतीको लागि एकदमै प्रख्यात मानिन्छ होइन? झापा खेती केटी हेर्नु इलाम कि ताप्लेजुङको पाँच यता के अरे ताप्लेजुङको तुम्बा सुकुटी भन्ने त गीतै छ। अब यो तपाईँले चाहिँ धान फल्ने खेतलाई चाहिँ मासेर यसरी लिची लगाउनु भएको छ, यसको फाइदा चाहिँ के रहेछ त?
अब यस्तो छ, अब मान्छेहरू जनशक्ति हराउँदै गए, काम गर्ने मान्छे अब वर्षै पछि त्यो जोत्ने, धान रोप्ने, उठाउने मान्छे पाइँदैन।
काम गर्ने मान्छे। हजुर हजुर,
अझ यो चाहिँ लगाएपछि एकपल्ट भइहाल्यो,
एकपल्ट लगाएपछि वर्षौँ आम्दानी दिन्छ।
भइरहन्छ। पानी पट्याउने हो, पाइप तानेर यसो त्यही हो।
तपाईँले कति कट्ठामा लगाउनु भएको छ यो खेती?
अहिले त सबै गर्दा त 1.5 बिघा छ।
1.5 बिघा तपाईँले लिची लगाउनु भयो है?
अब 1.5 बिघामा 1.75 बिघाको चाहिँ उत्पादन दिन थालिसक्यो, 3 वर्ष भयो बेचेको।
हजुर हजुर।
अब अहिले फेरि उतापट्टि आधा बिघाभन्दा बढी थपेको छ, त्यता
3 वर्षमा यस्तो
यो धान खेती गर्दा र यो लिची खेतीमा कति के भिन्नता पाउनुभयो तपाईँले?
पनि हेर्छौँ अहिले हामी। धान खेतीमा अब धेरै दुःख छ, अब यसमा दुःखै छैन। अब यसको त आम्दानी धेरै राम्रो छ नि।
दुःख छैन, आम्दानी पनि राम्रो होला त्यसो भए धान खेतीभन्दा।
यो त वर्षैपछि बढ्दै, यो त वर्षैपछि बढ्दै जान्छ। उयो पल्लो छिमेकीको एउटा बोटको 28,000मा बिक्री भयो, एउटा बोटको 28,000।
हजुर है, एउटा बोटले। हेर्नुहोस् त, तपाईँसँग यहाँ टोटल कति बोट जति होला?
अहिले घरबारीमा हाम्रो चाहिँ 40 बोट छ यो एक आधा बिघामा।
हजुर हजुर
अब उता फेरि 1 बिघामा छ, त्यहाँ चाहिँ 68 बोट, 68 बोट।
है, 68।
त्यहाँ पनि हेर्छौँ हामी।
ल
हेर्नु यहाँ बोटले हेर्नु, थाम्नु नसकेर,
ल यहाँ हेर्नुहोस्, बोटले थाम्न नसकेर यसरी टेकाहरू लगाइएका छन्। फलले ठ्याक्कै भुइँ छोइसकेको छ, यसरी लटरम्म लिची फलेको छ। ल यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, बिजोग फल हो भने कसरी फल्दो रहेछ लिची।
थाम्नु नसकेर हेर्नु, खानु
ल हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्, जब देता है त छप्पर फार्के देता है भनेर एउटा हिन्दीमा छ नि स्लोगन, त्योभन्दा पनि एकदम छप्पर फार्के।
छप्पर मार्छ भुइँमा
यी भुइँमा एकदमै लटरम्मै भुइँमा लत्रेर हाँगा भाँचिने समस्या पनि हुन्छ धेर फलेर।
भाँच्यो नि बुढी, ऊ त्यो अगाडिको बोट ठुलो भाँच्यो होइन, अब यहीँ भाँचिन्छ कति।
ल हेर्नुहोस्
अब पानी परेको बेलामा चाहिँ बढी जोखिम हुन्छ, त्यो भिजेर नि हाँगाहरू पनि हुन्छ, भिजेर भाँच्छ पानी परेको बेलामा चाहिँ।
लिची है। हजुर, भनेपछि यो त तपाईँहरूको लागि त यो लिची त केही पनि होइन, होइन?
हामीलाई त्यो वास्तै लाग्दैन,
वास्तै लाग्दैन। यहाँ यो भिडियो हेर्ने मान्छेको त लगभग लगभग बेहोस हुँदै हेर्छन् होला यार यस्तो लिचीहरू देख्दा त।
मुख रसाइसक्यो होइन। अब यता पनि यो बाख्राको घाँस हो, पोहोर पोहोर।
यो भर्खर यो पोहोर लाउनु भएको होला होइन यो चाहिँ।
ए यहाँ पनि
अब यसले अर्को सालदेखि उत्पादन दिइहाल्छ।
ल
सकाएछन् नि बाबाले खेती त सकाएछन् नि बाबाले, खेती त सकाएछन् बाबाले।
हजुर हजुर, खेती धान खाने खेत चाहिँ तल छ नि, त्यो हाम्रो हो दाजुहरूको।
यो पनि तपाईँहरूकै हो। ल हेर्नुहोस् यता पनि त्यति नै।
अब यता जान्छौँ हामी, आउनु आउनु।
अहिले हामी यो झापाको के ठाउँ भन्छ यसलाई ठ्याक्कै, पृथ्वीनगर वार्ड नम्बर 2 किचकबतको छेउमा रहेको यो लिची बगानमा छौँ। यो लिची बगान यहाँनिर बेसी धेरै कृषकहरूले लगाउनु भएको छ अहिले त होइन लिची।
धेरै अहिले धेरै धेरै लाउँदैछ।
यो लिचीको एकदमै प्रचुर सम्भावना भएको क्षेत्र। आमामामामामामा, ल हेर्नुहोस्,
त्यो त बाबाले त
अब यहाँदेखि उता 1 बिघा
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यति सानो बिरुवामा कति धेरै फल्छ। ओहो हो हो हो,
ओजन थाम्नु नसकेर हेर्नु, ओजन थाम्नु।
आमामामामा, लिची हेर्नुहोस् ल।
बोटले थाम्नै नसक्ने अवस्थामा छ टक्कसँग। यहाँ देख्न सक्नुहुन्छ लिची चाहिँ दामी रोप्नु भएको रहेछ। 1.5 बिघामा छ अरे, अनि कता 1 बिघा पनि छ अरे। लिच्चीको बगानबाट फेरि लिच्चीकै बगानमा आइपुग्यो ठ्याक्कसँग।
हाइटमा लगभग म जत्रो होला यो, मभन्दा अलिकति ठुलो छ, तर फललाई हेर्नु है, यो बोटले नथामेर यहाँनिर टेकाहरू लगाएर
धेरै ठुलो बोट पनि छैन, तर फल्न चाहिँ काल फलेको बोट
टेका टेका
राख्दाखेरि पनि यसले चाहिँ धान्छ।
सानो टेका लाएर चाहिँ टक्क अड्याउनु भएको छ, नभए त यो बोटले नथाम्ने स्थिति रहेछ,
टेका टेका दिएन भने त भाँचिहाल्छ।
अब यो लिचीको जात भनेको साई लिची अरे।
भाँचिहाल्छ नि।
साई भनेपछि एकदम राजघराना होइन, लिचीहरूको चाहिँ राजा साई लिची।
साई लिच्ची।
अब यो खाएर देखाउँछु है तपाईँलाई म। अब टेस्ट त तपाईँहरूलाई कसरी बताउँ होइन, बताएर मात्रै भन्ने हो।
के अरे जो मान्छेको धान रोप कहाँ त्यस झन्झटबाट मुक्त क्या।
ए र त यहाँनिर अधिकांश घरहरूमा लिच्ची छ क्या, हामी हेर्दै आयौँ होइन, आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ अधिकांश घरमा
अब यो चाहिँ होइन, अरूको चाहिँ एक दुईवटा होला कि, अब मेरो चाहिँ व्यावसायिक रूपमा यो छ।
हजुर हजुर। र त उहाँ यहाँनिर परतिर पनि छ नि बगान ठुलो रहेछ, त्यो पनि यहाँ पनि तपाईँले पनि ठुलै गर्नुभएको रहेछ।
अझै उता हेरेको छुइनँ, उता हेर्छु नि देखाएको।
उता ऊ
उता यो बिरुवा भर्खर
अरे पोहोर रोपेको यहाँ हेर्नु नि,
ओहो,
यतापट्टि अरू बिरुवा
यहाँ हेर्नुभयो,
हामीले फलेको लिच्ची देखायौँ। अब यहाँनिर फल्न अब केही वर्ष पछाडि फल्ने, अर्को सालतिर चाहिँ यो बोट पनि फल्छ।
सायद यो अब अर्को सालदेखि फल्छ पनि होला।
यहाँ हेर्नु नि, टेका नभएर
ओहो, टेका नभएर नि पुरै भुइँमै।
यही सबै भुइँमै छ। यता हेर्नु न, बिग्रिँदैन टेका नभएर।
यो त बिग्रिन्छ होला नि त भुइँमा छोएपछि, बिग्रिँदैन? ए, टेका नभएर चाहिँ यो अवस्थामा रहेछ।
अनि चमेराहरूले चाहिँ राति यस्तो गर्छ क्या, ठुङ्गेर।
चमराले बिगार्छ नि।
यहाँ हेर्नु नि, यस्तो बिगार्छ कि चमेरा ठुङ्गेर राति किरा लागेको
किरा चाहिँ लागेको छ कि छैन यसपालि? पोहोर त धेरै लागेको थियो।
छैन। होइन, यिनीहरूले औषधि छिर्छ कि ठेकेदारले, त्यो किरा नलाग्ने।
हजुर हजुर।
अनि कुनै चाहिँ त्यो फुल्दाखेरि पुरा झर्छ क्या, भनेपछि त्यो फुल्ने बेलामा औषधि छिर्छ, किरा नलाग्ने।
ए, त्यही त यसपालि चाहिँ प्रायः लागेको छैन किरा।
छैन छैन। अब चमेराले चाहिँ यस्तो ठुङ्छ क्या राति, चमेराले क्या राति।
चमेराले त भ्याइदिएछ नि,
चमेरा
तर मिठो हुँदो रहेछ,
यहाँनिर नयाँ बिरुवाहरू लगा, यो सायद आगोदेखि फल्छ होला होइन यिनीहरू त।
फलिहाल्छ नि अहिले।
यता फेरि पोहोर
उहाँको लागि यिनीहरूले नयाँ फल दिनको लागि
यहाँ चाहिँ कति जातका रोप्नु भएको छ? दुई जातकै हो?
त्यही दुईजना एकदम अरू फल्ने नै चाहियो,
ए ए साई लिची र
फल्ने नै राई हो। यता फेरि यहाँ चाहिँ उता 40 बोट छ, ए के अरे 40 बोट फेरि
यो कति कति दूरीमा रोप्नु भएको छ तपाईँले?
यो चाहिँ 20 बाई 30।
20 बाई 30 को दूरीमा होइन? यो ठुलो हुँदाखेरि पनि यसले एकअर्कालाई डिस्टर्ब गरेन,
पछि म्याच्योर्ड हुँदा उसको
डिस्टर्ब गरेन
ठ्याक्कै जोडिन्छ होला, ठ्याक्कै जोडिन्छ।
साइजलाई हेरेर गर्नु।
हो। अनि यसको त दुईवटा फाइदा रहेछ नि त, जस्तै यहाँ मुनि गाईबस्तु पाल्दा पनि भयो होइन,
सही रहेछ।
अब त्यो लिचीको रुख पुरा म्याच्योर्ड नभइन्जेल चाहिँ मुनि घाँस खेती हुन्छ।
जस्तै यहाँ घाँस खेती गरेर गाईबस्तु पालेर दुधबाट मनग्गे आम्दानी गर्न सक्यो, डबल आम्दानी गर्न सक्यो होइन त। ल हेर्नुहोस् त फाइदा गर्न सके के हुँदैन नेपालमा।
सिँचाइको लागि पनि त्यहाँ रहेछ।
हेर्नुहोस् ल, तपाईँलाई हामीले नगरेर चाहिँ पछुताएको हो नि त, गर्दाखेरि त लिचीको भाउ पनि त नराम्रो छैन नि अङ्कल होइन अहिले?
अस्ति भर्खर बोरिङ गरेको थियो
लिच्चीकै लागि चाहिँ बोर्डिङ गर्नुभएको अरे यो चाहिँ। अनि अब यहाँनिर चाहिँ अर्को सालदेखि खान हुन्छ अरे यो बिरुवाहरू चाहिँ। अनि उता परका जुन देख्दै हुनुहुन्छ पर भएका लिच्ची बगान चाहिँ होस् राम्रो फलेको रहेछ यसपालि।
त्यसै गयो।
किरा पनि खासै लागेन अरे यसपालि चाहिँ पोहोरभन्दा। अनि एकदम राम्रो रहेछ। यहाँ आइपुग्दा किचकबोट छेउमा आइपुग्दा चाहिँ लिच्ची बगानै बगान देख्न सकिन्छ। घरै पछि एक दुईवटा लिच्चीको बोट हुन्छ। एकदम मजा आउँदो रहेछ यहाँ आइपुग्दाखेरि चाहिँ। हामी अहिले लिच्ची बगानमा छौँ र लिच्ची बगानको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले देखिसक्नु भएको छ लिच्ची कति फलेको छ, के छ, कुन जातिका छन् र कस्तो प्रकारले यहाँनिर गरिन्छ, अथवा घरै पछि एक दुईवटा बोट त यहाँ त नर्मल रहेछ होइन। अनि अब बगान पनि मजाले व्यावसायिक रूपमा पनि गर्नुभएको रहेछ। यहाँ अघि अङ्कलसँग कुरा गऱ्यौँ, अनि अलिक परतिर पनि हामीले देखेको थियौँ बगान पनि ठुलो रूपमा गर्नुभएको रहेछ, 1.5 बिघामा रोप्नु भएको रहेछ एकदम राम्ररी। अब यो अर्को साल रेडी हुन्छ अरे। अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। म यस्तै इन्ट्रेस्टिङ भ्लगहरू लिएर आउने गर्छु मेरो च्यानलमा, सब्सक्राइब गरेर माया गरिदिनु होला। र अर्को भिडियोमा भेट्ने बाचाको साथ म कुशल गाउँले बिदा चाहन्छु। नमस्कार।